आँसु बन्यो नदीको पानी, नदीको पानी, मुटु छेड्यौ वचनको तिरहानी, म तिम्रै थिइन र। पानी माथि उतार्यौ डुङ्गा झैँ, म दुखीलाई माया लगायौ किन र, म दुखीलाई माया लगायौ किन र। जे गरौँ बेलैमा गरौँ, पछि भनेको के हो के हो एउटा हाम्रो ताली बज्दैन भन्नु खोजेको, समयले हामीलाई पर्खिँदैन भन्ने कुरालाई चाहिँ एउटा बताएको छ यो गीतमा।
भनेपछि समयले कुर्दैन भन्ने कुरा चाहिँ एउटा बताउँछ यसबाट। हुन्छ,
तल पिपल माथि बर एक्लै, माथि बर एक्लै, किन माया बनायौ मन बेग्लै, मुटुमै हान्यौ मलाई ती। खुकुरीलाई के थाहा हुन्थ्यो र ए माया अचम्मको पीर।
नमस्ते यहाँहरूलाई। शिवपुरी म्युजिक प्रालीको प्रस्तुत रहेको कार्यक्रम आफ्नो मनको कुरा लिएर आएको छु म जगदीश अधिकारी। मसँग आज एकजना यस्तो स्रष्टा हुनुहुन्छ जो विगत धेरै वर्षदेखि साङ्गीतिक क्षेत्रमा गायकको रूपमा काम गर्दै आउनुभएको छ। आज उहाँसँग गरिएको भलाकुसारी यहाँ प्रस्तुत गर्नेछ। उहाँलाई स्वागत गर्छौँ हामी कार्यक्रममा।
नमस्ते, मेरो पनि शिवपुरी म्युजिक प्रालीको युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूमा दर्शक नमस्ते टक्राउन चाहन्छु र साथसाथै मलाई यहाँसम्म यो शिवपुरी म्युजिकमा ल्याएर दुई भलाकुसारी गर्ने दुई शब्द बोल्ने जुन मौका दिनुभएकोमा जगदीश अधिकारी र हाम्रो उद्धव भाइलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अरे अलिकति हाम्रो दर्शकहरूलाई यहाँको परिचय, कहाँ जन्मिनुभयो, के गर्नुभयो, विगत कति समयदेखि हुनुहुन्छ, चलेका गीतहरू, अलिकति आफ्नो सानो बायोग्राफी।
हजुर, मेरो जन्म चाहिँ नुवाकोट जिल्ला, पहिलाको भन्नुपर्दाखेरि नुवाकोट जिल्ला किटिनी खानी गाउँ विकास समिति वार्ड नम्बर 8 हो र अहिलेको चाहिँ नुवाकोट गाउँपालिका लिखु गाउँपालिका, नुवाकोट जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 1 मा जन्म भएको भन्नुपर्छ है। र म यो क्षेत्रमा लागेको चाहिँ 2060 सालदेखि हो।
हजुर
यो क्षेत्रमा लाएर मैले सबैभन्दा पहिलो एल्बम चाहिँ ड्राइभरको कहानी भन्ने जुन बजारमा ल्याएको थिएँ र एकदमै राम्रो त्यसले बजार पाएको थियो।
हजुर हजुर हुन्छ, हाम्रो दर्शकलाई अलिकति त्यसबाट दुई लाइन केही गुनगुनाउन सक्नुहुन्छ प्लिज?
सकिन्छ, केही छैन। के सुनाउनु जीवनको लोरी, गर्दैछु म ड्राइभरको नोकरी, यो मन जलाउँदा न भोक तिर्खा न रातमा निन्द्रा छ, ड्राइभरलाई गाडी चलाउँदा, हो ड्राइभरलाई गाडी चलाउँदा। हजुर, यही हो।
कस्तो मिठो शब्द यहाँको आफ्नै थियो?
हजुर, शब्द र लय मेरो आफ्नै हो र गाएको पनि मैले आफैले भन्नुपर्छ।
गीतबाट जे सुनियो जुन वास्तविकतामा आधारित हुन्छ नि, जुन ड्राइभरलाई साँच्चीकै पीडा छ, उहाँहरू घरबार नभनिकन होइन, समय नभनिकन दिनरात खटेर काम गरिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर।
त्यो सिलसिलामा तपाईँले कसरी चाहिँ जानुभयो, मतलब ड्राइभरसँग रिलेटेड हुनुभयो कि अथवा यतिसम्म हुन्छ भनेर आफूले इमेजिन गर्नुभयो कि कसरी जानुभयो?
यस्तो भन्नुपर्दाखेरि खासै म मेरो ड्राइभरसँग कुनै त्यस्तो रिलेटेड सम्बन्ध पनि छैन, त्यस्तो रिलेसन कुनै पनि छैन छन चाहिँ।
हजुर।
तर पनि म एकचोटि विराटनगरबाट चाहिँ आउँदाखेरि ड्राइभरको सिट अगाडि बसेको थिएँ कि मेरो एउटा त्यतिखेर म ठ्याक्कै ड्राइभर सँगसँगै परेको थिएँ कि अब राति हामी नाइट बसमा आएको है, त्यतिखेर सोच्थेँ कि होइन यो ड्राइभरको जिन्दगी पनि एउटा अचम्मकै हुँदो रहेछ, यिनीहरूलाई यत्रो पेसेन्जर बोकेर हिँड्नुपर्छ, यिनीहरूको पनि एउटा भार छ नि, यिनीहरूले एउटा जिम्मेवारी बोकेर हिँडेका हुन्छन् होइन। अलिकति आँखा झिमिक्क भयो कि त सक्यो, उसको आफू मात्र होइन कि उसको त्यो बसमा भएको जति पनि पेसेन्जरहरू हुनुहुन्छ सबैले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। र ड्राइभर भनेको चाहिँ एउटा जिम्मेवार व्यक्ति जस्तै हुनुहुँदो रहेछ र उहाँहरूको पनि एउटा पीडा हुन्छ भन्ने हिसाबले मैले त्यही पीडालाई चाहिँ यसो बुझेर त्यही हिसाबले मैले एउटा इमेजिन गरेर गीत मार्फत चाहिँ दर्शक माझमा ल्याएको हुँ।
व्यक्ति हो एउटा काम गर्ने, त्यही कुरालाई बुझ्नुभयो, त्यही हिसाबले आफ्नो गीत मार्फत चाहिँ सबैलाई बुझाउने कोसिस गर्नु। अनि ठिकै छ, यो दोस्रो एल्बमको रूपमा कुन चाहिँ बजारमा ल्याउनु भयो?
दोस्रो एल्बमको रूपमा मैले खासै पहिलो एल्बम मेरो ड्राइभर कहानी हो। दोस्रो एल्बम भन्नुपर्दा खासै मेरो त्यति धेरै एल्बम त छैन, तर मैले त्यो ड्राइभरको कहानीपछि धेरै एल्बमहरूमा गाउने जुन मौका पाएँ, गाउने जुन धेरै एल्बममा आवाज पनि दिएको छु। तर मेरो दोस्रो एल्बम चाहिँ एउटा बाँसको लिङ्गो गरालो भन्ने गीत थियो।
हजुर,
त्यो गीत खास बजारमा ल्याउन सकिनँ, त्यस्तै कारणहरू छन् होइन। त्यो
अलिकति त्यसबाट के गुनगुनाउन मिल्छ भने
गुनगुनाउनु त मिल्छ, नमिल्ने होइन।
प्लिज।
घरको खर्च हे माया टार्नको पिरले, अकेलेर हे माया कहाँ लाग्यो तकदिरले, बाँसको लिङ्गो गरालो मायाले मनै बराल्यो।
भनेपछि साङ्गीतिक क्षेत्रमा राम्रो योगदान पुर्याउनु भएको छ। अब जुन रियलिस्टिक बेस भन्छन् अहिले होइन, अब धेरै जस्तो मानिसहरू जुन जीवन भोगाइका कुराहरूलाई गीत मार्फत सबैलाई बाँड्न कोसिस गर्नुभएको छ, रुचाइ पनि दिनुभएको रहेछ, हिट पनि हुनुभएको रहेछ। कस्तो फरक पर्दो रहेछ एउटा नर्मल व्यक्ति र सेलिब्रेटी भइसकेपछि अथवा एउटा गायकको रूपमा कसैले माया गरिदिइसकेपछिको त्यो दुईजनाको तुलना गर्दाखेरि चाहिँ के अन्तर पाउनुभयो यहाँले?
अब कुरा गरे कुरैको दुःख भने जस्तो है, सेलिब्रेटी भनिन्छ, खासै आफू म त्यो सेलिब्रेटी भएको जस्तो त मलाई लाग्दैन। म खास फरक त भइहाल्छ, एउटा सेलिब्रेटी र एउटा नर्मल मान्छेमा धेरै कुराको फरक त हुन्छ, तर पनि मैले चाहिँ आफूमा त्यति फरक पाएको चाहिँ छुइनँ है।
तपाईँ एउटा सेलिब्रेटी भइसकेपछि तपाईँसँग जोडिएका व्यक्तिहरू जो हुनुहुन्छ, भाउजू अथवा छोराछोरीहरू कसै, उहाँहरूलाई यो सङ्गीतप्रति, यो क्षेत्रपट्टि अथवा कुनै कतै केही रूपमा चाहिँ उहाँहरू जोडिनु भएको छ कि छैन भन्ने कुरा।
हजुर हजुर। त्यो चाहिँ कुरा एकदम तपाईँले सही प्रश्न सोध्नुभयो। यो खास एउटा मेरो रुचि हो र मेरो इच्छा पनि थियो, म साङ्गीतिक क्षेत्रमा जान्छु र यो क्षेत्रमा केही गर्छु भन्ने मसँग मेरो एउटा इच्छा थियो होइन, रहर थियो मनको। त्यो मैले आफ्नो रहर आफैले पुरा गरेँ। खास भन्ने मेरो घर परिवारबाट कुनै पनि किसिमको सपोर्ट चाहिँ थिएन।
हजुर। अब श्रोताहरूलाई, दर्शकहरूलाई केही गीत अडियो अथवा भिडियो मार्फत केही बजारमा ल्याउँदै हुनुहुन्छ अथवा तयारी केहीमा हुनुहुन्छ, के कस्तो छ यो कुराहरू?
खासै भन्नुपर्दाखेरि एउटा गीत मैले धेरै यो सायद 2063 सालदेखि यो क्षेत्रमा सन्यास लिएको त होइन, यो क्षेत्रभन्दा म धेरै टाढा गएको थिएँ है।
हजुर।
एउटा भनौँ न प्रवासी जीवन बिताइरहेको छु। त्यही मध्येमा प्रवासमा रहेर पनि मैले आफ्नो गीत सङ्गीतलाई त बिर्सन सकिनँ होइन। त्यहीँ रहेर पनि मैले एउटा एल्बम चाहिँ जुन निकाल्ने अठोट गरेको थिएँ र मैले त्यसको सहकार्य पनि सकिसकेको थियो र केही कारणवशले म्युजिक भिडियोको केही त्यस्तै गलती भनौँ न, केही कारणवशले मैले त्यसलाई चाहिँ अहिले बजारमा ल्याउन सकिरहेको छैन। सायद अब केही समय अरू लाग्छ होला, हेरौँ कहिलेसम्म हुन्छ।
भनेपछि जो यहाँको
जस एउटा एल्बम धेरै समयको अन्तरालपछि मैले एउटा एल्बम चाहिँ गरेको छु, तयारीमै छु भन्नु पऱ्यो, त्यसको सहकार्य हुँदैछ।
निकाल्ने कोसिस तयारीमा हुनुहुन्छ, त्यसबाट मन परेको एल्बममा अहिले पनि दुईवटा गीत हुन्छ कि अलिक बढी छ कि के छ अहिले चाहिँ यो ट्रेन्ड, कि एउटा मात्र गीत छ?
होइन, अहिलेको पहिलेको जस्तो त अब अडियो त चल्दैन।
हजुर।
अहिलेको परिस्थिति भनेको अब नेट इन्टरनेटको जमाना आयो है। अब पहिला हामी अब एउटै एल्बमको लागि दुईवटा गीत गाउँथ्यौँ, ए साइड बी साइड भन्ने हुन्थ्यो। अहिले त अब एउटै 4 मिनट 5 मिनट गीत गाएर चाहिँ अब गुजारा गर्नुपर्ने अवस्था छ भन्नु पऱ्यो है। अहिलेको एउटै गीत मात्रै लिएर आउँदैछु, त्यो नयाँ गीत।
भनेपछि एउटै गीत लिएर आउँदै हुनुहुन्छ। अलिकति हाम्रो दर्शकहरूलाई। हजुर।
टिपौँ फुल फकरेर फुलेसी, काम लाग्दैन बोटैमा झुलेसी झुलेसी, टिपौँ फुल फकरेर फुलेसी, काम लाग्दैन बोटैमा झुलेसी, हेलो मिस काली, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न, विचार गर एउटा हातले बज्दैन है ताली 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 ऐ काली, विचार गर एउटा हातले बज्दैन है ताली, विचार गर एउटा हातले बज्दैन है ताली।
हुन्छ, यो सुन्दै गर्दा अब योभन्दा पछि के गर्दै हुनुहुन्छ र अलिकति त्यो विषयमा?
अब यो भन्दा पछि अब पहिला यो एल्बमलाई चाहिँ बाहिर गर्ने बजारमा ल्याउँ, त्यसपछिको भनेको अब सायद मेरो अब 2-4 साल अझै प्रवासमै बित्छ होला। तर पनि म यो साङ्गीतिक क्षेत्रलाई चाहिँ छोड्न चाहन्न। यो मेरो मुटु भन्नुपर्छ, एउटा हाम्रो यो लोक भनेको हाम्रो एउटा संस्कृति हो, यसले हाम्रो यसलाई हामीले जोगाउनु पर्छ होइन। म मात्रै नभएर हाम्रा अग्रज कलाकार, हाम्रो जुन सिनियर कलाकारहरू छन्, जुनियर कलाकार जति पनि छन् कलाकारहरू, सबैले एक भएर हातैमा हातमालो गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ।
जो जति हुनुहुन्छ उहाँहरू सबैले संरक्षण गर्नु पर्यो,
हाम्रो यो क्षेत्रलाई कहिले पनि लोप हुनु दिनु भएको हुँदैन होइन। र म पनि प्रवासमा रहे तापनि अवश्य पनि म बिस्तारै बिस्तारै यो क्षेत्रमा पुनः आउने फर्किन्छु, आउने जमर्को गर्छु।
फर्किनुहुन्छ। हुन्छ, यहाँका केही चर्चित गीतहरूबाट केही टुक्काहरू दर्शकहरूलाई।
गीतहरूमा अब गीत त मेरो मैले आफ्नो त खासै धेरै छैन, 3-4 मात्रै हो, तर म आफ्नै गीत गाउँछु अहिले। र कतिपय मैले आवाज दिएका गीतहरू पनि छन्, म त्यो पनि गाइदिन्छु।
हुन्छ
सर्वप्रथम मैले एउटा सायद 2062 सालमा एकदमै सुपरहिट भएको थियो, त्यो गाना चाहिँ म सुनाउन चाहन्छु।
हुन्छ।
पानी पर्दा घर धुरी चुनी भयो परदेश, नझरी नहुने दिल्ली कलकत्ता, दिल्ली कलकत्ता जाँदैछु कमाउन, पियारी हुन्न बेपत्ता। पानी पर्दा घर धुरी चुनी भयो परदेश, नझरी नहुने। दिल्ली कलकत्ता, दिल्ली कलकत्ता जाँदैछु कमाउन, पियारी हुन्न बेपत्ता।
बेपत्ता।
त्यस्तै मेरो जीवनमा मेल खायो है यो चाहिँ।
होइन, साँच्चीकै तपाईँको गीतहरू जुन सुनिन्छ जति पनि पहिला पनि गाउनुभयो, अहिले पनि ड्राइभरको कुराहरू गर्नुभएको छ, त्यो मार्मिक नै छ क्या, त्यो रियालिटी
हजुर। मेरो जति पनि गीतहरू आए एकदमै सबै सेन्टिमेन्टलै छ, मार्मिकै छ।
जीवन भोगाइसँग सम्बन्धित रहेर चाहिँ गर्नुभएको छ। त्यो के अध्ययन गर्नुहुन्छ अथवा कसरी चाहिँ त्यो शब्दहरू लेख्दाखेरि के को सहारा लिनुहुन्छ तपाईँ, कसरी चाहिँ शब्दहरू लेख्नुहुन्छ?
अब कसरी भनौँ भन्दाखेरि अब खासै भन्नुपर्दाखेरि म पनि एउटा प्रेममा धोका खाएको मान्छे हुँ क्या, एक हिसाबले भन्नुपर्दाखेरि है। त्यस कारणले मेरो जति पनि भाकाहरू हुन्थ्यो, जति पनि गीतहरू बजारमा आउँथे, सबै सेन्टिमेन्टलै हुन्थ्यो, एकदमै मार्मिक नै हुन्थ्यो।
कतै न कतै चाहिँ प्रेमसँग गएर जोडिहाल्ने।
अब प्रेमसँगै गएर चाहिँ जोडिएको छ है एकदम भन्नुपर्दाखेरि। अब कोसँग प्रेम गरेको थियो, कहाँ प्रेम गरेको थियो, कसरी प्रेम भएको थियो, त्यतापट्टि चाहिँ नजाऊँ होइन, तर यो कुरा चाहिँ मैले भोगेको छु बस, त्यही हो। यो आउनुको जुन प्रेरणा, यस्तो गीत आउनु, यसरी सोच्नु जुन कारण यही हो।
भनेपछि जति कुराहरू, जति मार्मिक कुराहरू, जति सन्देशहरू यहाँले भन्नुभएको छ, यो कुराहरू सबै चाहिँ त्यो प्रेमले गर्दाखेरि चाहिँ यहाँलाई आएको हो, त्यहाँबाट चाहिँ त्यसको then हो भन्न चाहनुहुन्छ।
दिनु भन्नुपर्छ बस,
भनेपछि तपाईँलाई त छुट्टिएको प्रेमले पनि तपाईँलाई त एकदमै सम्मान गरेछ, नाफामा हुनुहुँदो रहेछ त तपाईँ।
प्रेम गरेर पनि फाइदै भयो भन्नु, अब त्यसरी नै सोच्नु पर्यो।
अब प्रेम सम्बन्धी नाफावाला गीत पनि निकाल्नुहुन्छ दर्शकको लागि, के छ?
अब प्रेम सम्बन्धी नाफावाला गीत त अब पछि गएर निकालौँ नि, अहिले खासै हतार त छैन। अब मैले यो सेन्टिमेन्टल भन्ने कुरा चाहिँ गीतलाई चाहिँ सायद अब म बिट मार्दैछु, किन भन्दाखेरि अब मेरो जति पनि गीतहरू आयो सेन्टिमेन्टल, अहिलेको जमानामा मान्छेलाई नाच्नु पर्ने रे क्या, अब त्यस्तै खालको गीत गर्ने जमर्को गरिरहेको छु। र मैले हेलो मिस काली भन्ने नि खास त्यस्तै खालको बनाउनु मेन कारण त्यही हो।
त्यो पनि सुन्दा त्यस्तै खालका केही अरू गानाहरू, गीतहरू त्यस्तो दर्शकको लागि अलिकति गाउनको लागि।
हे देख्छु आउने जानी कता हिँड्यौ नानी, चट्ट कपाल कोरेर, चट्ट कपाल कोरेर, लाको र खाको तिमीलाई कति सुहाएको, लान्छौ कि मन चोरेर माया जाँदै गर, म पनि आउला ढाका टोपी ढल्काई, लान्छौ कि मन चोरेर माया जाँदै गर, म पनि आउला ढाका टोपी ढल्काई।
साँच्ची नै मिठो छ शब्द। तपाईँ खास त त्यति स्वर पनि भनौँ न, अहिले गीत गाउँछु भनेर आउनु भएको छैन, तैपनि एकदमै मिठो स्वर छ, मिठो आवाजको धनी हुनुहुँदो छ। रियलिस्टिक गीतहरू, वास्तविकतामा रहेर गीतहरू बनाउनु भएको छ। श्रोताहरू जो हुनुहुन्छ, तपाईँलाई श्रोताहरूलाई चाहिँ मैले यो चिज चाहिँ दिनुपर्छ अथवा यो चिज चाहिँ मैले भयो भने अझ बढी माया पाउँछु भन्ने केही त्यस्ता कुराहरू तपाईँसँग छ?
छ, एकदमै त्यो चाहिँ छ नै भन्नुपर्छ। अझै पनि मनमा यति उत्सुकता छ है। म श्रोताहरूको माझमा चाहिँ एउटा एकदम अहिलेको जमाना टिपिकल त चल्नै छोडिहाल्यो, तर मोडर्न टाइपको गीत, जस्तै अब एउटा फिल्मको गीत हजुरहरूले सुन्नुभएको छ कुटुमा कुटु भन्ने, त्यस्तै पाराको एकदमै रमाइलो रोमान्टिक दर्शकहरूलाई चाहिँ हाम्रो श्रोताहरूलाई नचाउने पाराको गीत दिने चाहिँ अझै पनि मन छ, इच्छा चाहना छ।
नचाउने कोसिसमा हुनुहुन्छ। भनेपछि त्यो पनि छिट्टै नै हामीले हेर्न पाउँछौँ, सुन्न पाउँछौँ।
एक छिट्टै भन्नु पर्यो भन्दाखेरि अब 1-2 साल त लाग्छ होला होइन, तर जहिले ल्याए पनि यस्तो गीत चाहिँ अवश्य पनि म ल्याउँछु एकचोटि।
ठिक छ। भनेपछि अबको यहाँको चाहना जुन छ अलिकति रोमान्टिक टाइपको, अलिकति फास्ट सङहरू जो चाहिँ नाच्न गाउनको लागि उत्प्रेरित गरोस्, त्यो खालको चाहिँ चाहना छ।
एकदमै एकदम चाहना।
हुन्छ, अन्तिममा दर्शकहरूलाई आफ्ना मनका कुराहरू राख्न अथवा केही कुराहरू भन्नको लागि केही चाहनुहुन्छ भने के छ त्यस्ता कुराहरू?
हजुर। दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन लोक संस्कृति भनेको हाम्रो एउटा मुटु हो, खास भन्दाखेरि यसलाई हामीले जोगाउनुपर्छ र हाम्रो जति पनि अग्रज कलाकार अथवा जुनियर सिनियर जति पनि कलाकारहरूले जुन जति पनि एल्बमहरू अब बजारमा ल्याउनुहुन्छ होइन, श्रोताहरूले बस अहिलेसम्म त उहाँहरूले माया गरिदिनु भएको छ होइन, उहाँहरूले सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ र आगामी दिनहरूमा पनि, पछिल्लो दिनहरूमा पनि अवश्य पनि उहाँले माया गरिदिनु होला हाम्रो लोक संस्कृतिलाई र सुनिदिनु होला, सुनेर साथ दिनु होला भन्न चाहन्छु होइन। यसै गरी ताकि हामी पनि केही कदम अगाडि बढ्न पाऊँ होइन। हामी जस्ता कति पनि कलाकारहरू यस्तै इच्छा आकाङ्क्षाहरू लिएर आएका हुन्छन्, उहाँहरूको पनि रहर पुरा होस्, म यही भन्न चाहन्छु।
हुन्छ, भनेपछि उहाँको पनि सबैको जस्तो चाहना छ, श्रोताहरू दर्शकहरू जो हुनुहुन्छ उहाँले चाहिँ गीतहरूलाई सुनिदिएर त्यसको मूल्याङ्कन गरिदिएर शब्दहरूलाई केलाइदिएर वास्तविकतामा आधारित धेरै छ उहाँको, अनि त्यसलाई माया गरिदिनु हुन अनुरोध गर्नुभएको छ। हुन्छ, हामीलाई यति समय दिनुभयो शिवपुरी म्युजिक प्राली तपाईँको कृतज्ञता ज्ञापन गर्दछ र आगामी दिनहरूमा तपाईँको गीतहरूले नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नयाँ खाले कुराहरू ल्याओस्, नयाँ खाले प्रस्तुतिहरू ल्याओस् र ल्याउनेछ र तपाईँलाई पनि अझ हामीले चाहिँ यही खालका गीतहरूमा, नयाँ खाले गीतहरूमा र भिन्न खाले गीतहरूमा पनि हामीले हेर्न पाउनेछौँ भन्ने एउटा आशा राख्छौँ। अहिले भने धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ यहाँलाई।
हजुर, म पनि शिवपुरी म्युजिक प्राली सञ्चालन गर्नुहुनेका हाम्रा उद्धव भाइ र जगदीश अधिकारी भाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यहाँसम्म आएर चाहिँ बोल्ने जुन मौका दिनुभयो त्यसको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै श्रोताहरूलाई पनि अवश्य पनि हाम्रा कलाकारहरूका गीतहरू सुनिदिनु होला र यस्तै गरेर माया गरिदिनु होला आज जस्तै भोलिका दिनहरूमा पनि भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद। यहाँले शिवपुरी म्युजिक प्रालीको शिवपुरी म्युजिक युट्युब च्यानल हेर्दै गर्नुहोला। यस्तै रमाइला गतिविधि यस्ता कुराहरू हामी लिएर आउने नै छौँ। अहिले भने धेरै धेरै धन्यवाद।